जय मसीह यहाँहरूलाई सुसमाचार टिभीमा आज यस सबाथ दिनमा फेरि तपाईहरूलाई सदा जय हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको सामु हामीहरूले जेनजी जुन यो युथ मुभमेन्टको लागि हामी प्रार्थना गर्न आइरहेको छौँ र यो प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ हामीले तपाईँहरूको सामु एउटा बाइबलको एउटा भर्स लिएर आएको छु, जुन चाहिँ बुक अफ योना 3:1देखिको 10को वचनलाई लिएर आएको छु। यो चाहिँ सत्य घटनामा आधारित एउटा घटना हो र अहिलेको जुन यो होइन मोडर्न इराकमा चाहिँ एउटा मोसुल भन्ने जुन सिटी छ नि अहिले, जुन चाहिँ टाइग्रिस रिभरको छेउमा छ र त्यो सिटीलाई चाहिँ पहिला चाहिँ निनवे सिटी भनिन्थ्यो र यो चाहिँ करिब करिब 5000 बिसी अगाडिको जुन घटना हो। यो घटनामा चाहिँ के भएको थियो भन्दाखेरि नि, बुक अफ होइन योनामा यसरी लेखिएको छ, तब परमप्रभुको वचन दोस्रो पल्ट योनाकहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु त्यो त्यस ठाउँमा गएर घोषणा गर। योनाले परमप्रभुको वचनको पालना गरेर निनवे सहरमा गए। सृष्टिकर्ता परमेश्वर, पृथ्वी ब्रह्माण्ड बनाउने सृष्टिकर्ता परमेश्वर, इजरायलका परमेश्वरले निनवे सहरमा चाहिँ आफ्नो अगमवक्ता होइन, आफ्नो भविष्यवक्ता योनालाई चाहिँ पठाउँदै हुनुहुन्थ्यो त्यो बेलामा। र अनि मेरो सुसमाचार सुना भनेर होइन प्रभुले बोल्नु भएपछि चाहिँ योना त्यो ठाउँमा गएको थियो र त्यो सहर चाहिँ होइन मा जब योना पुग्छ अनि सुसमाचार सुनाएको छ क्या, यसरी भनेको छ, अब निनवे एक अत्यन्त र प्रख्यात सहर थियो, त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे सहर नष्ट हुँदैछ। तब निनवेका मानिसहरूले परमेश्वरको त्यो अगमवाणीलाई विश्वास गरे। निनवे सहर चाहिँ के भएको थियो भन्दाखेरि नि पाप, अधर्म, अपराधले भरेको कारणले गर्दाखेरि चाहिँ अति एउटा पापको जुन चरम सीमा, बाइबलमा के भनेको छ भन्दाखेरि पाप चाहिँ एउटा कचौरा जस्तै हो र एक दिन त्यो कचौरा भरेर पोखेपछि के हुन्छ भन्दाखेरि नि मृत्यु आउँछ भनेको छ क्या। त्यस्तै निनवे सहरमा पनि यति विधि पाप बढेको थियो कि होइन, त्यो पापको पराकाष्ठाले गर्दाखेरि त्यो निनवे सहरलाई चाहिँ अब परमेश्वरले नाश गर्दै हुनुहुन्थ्यो कि। तर परमेश्वर चाहिँ अनुग्रही दयालु परमेश्वर हुनुहुन्छ। उहाँले कुनै पनि मानिसलाई अथवा होइन सहरलाई अथवा देशलाई नष्ट गर्नुभन्दा अगाडि छ नि त्यस ठाउँको मानिसलाई होइन उहाँले खबर गर्नुहुन्छ र पश्चाताप गर्ने अथवा त्यो पापबाट फर्कने होइन र परमेश्वरतिर फर्किने छ नि अपर्च्युनिटी दिनुहुन्छ क्या उहाँ। उहाँ कृपालु परमेश्वर हुनुहुन्छ। अनि उहाँले छ नि योनालाई भन्दै थियो कि यो सुसमाचार चाहिँ गएर सुनाउनु। अनि किनभने त्यो सहरको मानिसलाई पनि थाहा थियो कि त्यहाँ पापको जुन पराकाष्ठा पुगिसकेको थियो र अनि उनीहरूले पनि त्यो सुसमाचार सुन्ने बित्तिकै विश्वास गरिहाल्यो भनेछ कि। अनि यसो भनेको छ, त्यहाँको मानिसहरूले उपवासको घोषणा गरे, फास्टिङको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए र पश्चाताप गर्न सुरु गरे। जब त्यो खबर निनवेका राजाकहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठेर उनले पनि आफ्नो राजपोसाक फुकाले र उनी पनि भाङ्रा लगाएर पश्चाताप गर्न लागे र परमप्रभुलाई पुकार्न लागे र अनि उनीहरूले निनवे सहरमा होइन घोषणा गर्यो क्या, पुरा सहरभरि घोषणा गरेर यसो भनिएको छ, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही कुरा नखाओस्, न त केही पिओस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र पश्चाताप गरून् अनि परमेश्वरलाई पुकारा गरून्। तिनीहरू आफ्नो कुमार्गबाट फर्कुन् र तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। त्यहाँको राजाले भन्दैछ त्यहाँको मानिसलाई, तिमीहरूको पाप चाहिँ अब अति भइसक्यो, मेरो पनि पाप अति भइसक्यो होइन, तिमीहरूले जति उपद्रव गरेको थियो र मैले जति उपद्रव गरेको थियो, अब त्यो चाहिँ पुग्यो। अब चाहिँ हामी पश्चाताप गरौँ र परमेश्वरतिर फर्कौँ भनेर इभन होइन गाई गोरु भेडा बाख्रा र कुनै मानिसले चरा होइन केही पनि नखाओस्, केही पनि नपियोस् भनेर छ नि राजाले छ नि त्यो सहरमा हुकुम गरेको हामीले देखेका छौँ कि। अनि यसो भनेको छ, कसले जान्दछ परमप्रभुले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। मानिसले सोध्दैन क्या कहिलेकाहीँ। परमप्रभुले चाहिँ, परमप्रभु उहाँ छ नि न्यायाधीश पनि हुनुहुन्छ क्या। मान्छेले पाप गरेपछि उहाँले छ नि मान्छेलाई उहाँले बाँकी राख्नुहुन्न क्या। तर एउटै कुरा छ नि, उहाँ धर्मी हुनुहुन्छ र उहाँ कृपालु परमेश्वर हुनुहुन्छ र उहाँ दयालु परमेश्वर हुनुहुन्छ क्या। अनि त्यसै कारणले गर्दाखेरि अनि यसरी भनेको छ, हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। त्यहाँको मानिसहरूले छ नि, इभन राजाले पनि के छ भन्दाखेरि पश्चाताप गरेर अनि पुकार्यो परमेश्वरलाई, हामी अब यो पाप अधर्म अपराधबाट हामी फर्कन्छौँ, हामी गर्दैनौँ भनेर उनीहरूले छ नि फास्टिङ एन्ड प्रेइङ गरेको थियो कि यो सिटीमा। र अनि त्यो चाहिँ परमेश्वरले सुन्नुभयो भनेर भनिएको छ कि। तब उहाँलाई दया आयो। उहाँ दयालु परमेश्वर हुनुहुन्छ क्या। र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले आफ्नो मन बदल्नु भयो र त्यो सहरलाई नाश गर्नु भएन। हेर्नु त, परमेश्वर छ नि ले हरेक देश र हरेक जातिलाई छ नि नष्ट गर्नुभन्दा अगाडि छ नि उहाँले छ नि हामीलाई पश्चाताप गर्ने मौका दिनुहुन्छ कि। उहाँले फेरि हामीलाई छ नि हाम्रो कुकर्म र हाम्रो छ नि दुष्ट विचारहरूबाट हामी फर्कने उहाँले हामीलाई अपर्च्युनिटी दिनुहुन्छ के। तर यदि हामी अझ पनि ढिट नै भइरह र हामीले त्यो परमेश्वरको आवाजलाई नसुनिकन छ नि हामीले अझ पनि पाप गरि नै रह्यो भने छ नि हामीले दुःख लाग्दो कुरा के छ भन्दाखेरि नि हाम्रो देश जाति घराना चाहिँ नष्ट हुनेछ कि। तर हामी यस समयमा प्रार्थना गर्न आएको छु, पिता हाम्रो देश जाति घरानालाई प्रभु तपाईँले बचाउनु हुनेछ। तपाईँ दयालु परमेश्वर हुनुहुन्छ, तपाईँ कृपालु परमेश्वर हुनुहुन्छ प्रभु। किनभने हाम्रो हिमाली जातिको परमेश्वर तपाईँ एउटै मात्रै हुनुहुन्छ। तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ प्रभु। हामीले देखिरहेका छौँ प्रभु, अहिले हिमालयको प्रभु त्यो भ्यालीहरूमा, पहाडको कन्दराहरूमा प्रभु जुन एउटा ठुलो हलचल आएको छ, जुन एउटा सेकिङ आएको छ, जुन ट्रेम्बलिङ आएको छ प्रभु, जुन प्रभु त्यो अनि अन्धकारको शक्ति र ज्योतिको शक्तिसँग जुन प्रभु टकराव भइरहेको छ, जुन लडाइँ भइरहेको छ प्रभु, तपाईँ कहिले पनि प्रभु हार्नु हुने परमेश्वर हुनुहुन्न। तपाईँले सधैँ नै विजय नै ल्याउनुहुन्छ प्रभु। तर हामी एउटै मात्र कुरा हाम्रो पुकारा छ कि हाम्रो जाति र घरानाले तपाईँलाई चिन्न सकेको होस्, तपाईँतिर फर्केको होस् भन्ने हामी प्रार्थना गर्दछौँ पिता। त्यसैले त बुक अफ रोमनको 8:19-22 हजुरले भन्नुभयो, इभन सृष्टि पनि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। यस समयमा परमेश्वरले परमेश्वरको पुत्र प्रकट होस् भनेर देशमा छ नि यो जेनजी मुभमेन्टलाई लिएर आउनु भएको हो कि होइन। यो मुभमेन्ट, यो रिभोल्युसनमा छ नि परमेश्वरको हात छ कि। अनि यसो भनेको छ कि सृष्टि त्यसको आफ्नो विनाशको बन्धनबाट मुक्त हुन चाहन्छ, त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्न चाहन्छ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको अर्तनाद गरिरहेको छ क्या। हाम्रो देश नेपालको जुन छ नि टप माउन्टेन छ नि, माउन्ट एभरेस्टको भ्याली भ्यालीमा छ नि, पहाडको कन्दरा कन्दरामा छ नि, त्यो प्रकृति हामीले सुन्न सकेको मात्रै छैन, तर प्रकृतिको पनि अर्थनाभ छ कि। त्यो अर्थनाभ र त्यो जुन त्यो सेकिङ, जुन ट्रेम्बलिङ छ नि, किन आयो भन्दाखेरि नि हाम्रो पापको कारणले गर्दाखेरि। हामीले पाप गरेकै हो क्या। हामीले लिडर्सहरूलाई मात्रै, हाम्रो प्राइम मिनिस्टर होइन, राजादेखि लिएर हाम्रो हरेक होइन हामीले नेताहरूलाई मात्र हामीले दोष दिने कुरा होइन कि।
यसमा त म पनि सहभागी छु र मेरो घराना अनि मेरो चौथो तेस्रो पुस्ता पनि हामी पापी नै थियौँ क्या। हामीले पाप गरेकै हौँ, हामीले सृष्टिकर्ता परमेश्वरलाई चिनेको छैनौँ, होइन? हामीले पाप गरि नै रह्यौँ, हामीले हाम्रो पिता पुर्खाले पनि पाप गरि नै रह्यो, घिनलाग्दा पापहरू हामीले गरि नै रहेका छौँ कि। तर परमेश्वरले आज चाहिँ जेनजी मुभमेन्टलाई किन पठाउनु भयो भन्दाखेरि नि, ताकि जसरी योनालाई छ नि त्यो निनवे सहरलाई नाश गर्नुभन्दा अगाडि छ नि आफ्नो सुसमाचार पठाउनु भएको थियो नि, त्यो चाहिँ आज परमेश्वरले छ नि हाम्रो देशको लागि पठाउनु भएको छ कि। अब हाम्रो काम चाहिँ के भन्दाखेरि हामी चनाखो भएर छ नि, यदि त्यो परमेश्वरको होइन वचनलाई हामी उहाँको जुन त्यो उहाँले दिनुभएको त्यो कसनलाई छ नि हामीले व्यवस्था गर्यो भने छ नि हामी नष्ट हुनेछौँ कि। यसैमा म प्रार्थना गर्न चाहन्छु, हाम्रो घराना, हाम्रो जाति होइन, हाम्रो इभन चर्च मेम्बरहरूले, प्रभु हाम्रो सबैले चाहिँ के भन्दाखेरि छ नि, जसरी निनवे सहरमा होइन हामीले फास्टिङ एन्ड प्रेइङ अनि पश्चातापको जुन घोषणा गरेको थियो नि, त्यो गर्न जरुरी छ के। किनभने हामी अलि क्रिटिकल मोमेन्टमा पुगेका छौँ क्या। यो क्रिटिकल मोमेन्टमा हामीले बुझेनौँ भने छ नि परमेश्वरको क्रोध छ नि हाम्रो देशमा पर्नेछ कि। तपाईँले सुन्नु भइरहेको छ होला, कति देशको छ नि ठुल्ठुलो प्रोफेटहरूले छ नि हाम्रो देशको बारेमा, नेपालको बारेमा बोलेको छ कि। 2026मा यदि हामीले परमेश्वरतिर फर्केनौँ भने होइन, उहाँलाई चिन्न सकेनौँ भने छ नि 6देखि 7वटा भूकम्प जानेछ भनेको छ कि। अझ त्यहाँ ठुल्ठुलो होइन प्राकृतिक प्रकोपहरू आउनेछ, अनि त्यहाँ धेरै धेरै होइन प्राकृतिक सम्पदाहरू होइन बिल्डिङहरू नाश हुनेछ, आगलागीहरू हुनेछ, धेरै नेताहरू मर्नेछ भनेर छ नि प्रोफेटहरूलाई छ नि परमेश्वरकोले सिधा बोल्नु हुने, परमेश्वरको शुद्ध बातचित गर्नुहुने प्रोफेटलाई छ नि त्यो समाचार हाम्रो देश नेपालको लागि उहाँले पठाउनु भएको छ कि। त्यसले गर्दाखेरि यस समय हाम्रो आँखाहरू खोल्न जरुरी छ, हाम्रो कानहरू खोल्न जरुरी छ, हाम्रो हृदयहरू खोल्न जरुरी छ, अनि हामी यस समयमा चनाखो हुन जरुरी छ क्या। यस्तै घटना इजरायलमा पनि एक्ज्याक्टली भएको थियो क्या। यदि तपाईँहरूले होइन, आज हामी मोडर्न डेमा छौँ र हामी तपाईँहरूले होइन इभन गुगलमा अनि के भन्दाखेरि च्याट जिपिटीलाई चेक गर्नुहुन्छ, एक राजाको होइन 1 किङको 14को 22 the 24को वचन हेर्नुहोस्। त्यस्तै 2 राजाको 2 किङको 17को 19को 12 अनि 2 किङको 17को 19को 12को छ नि बाइबलको वचनहरूलाई छ नि मात्र नभइकन तपाईँले गुगलहरूमा चेक गर्नुहोस्, च्याट जिपिटीमा चेक गर्नुहोस् कि। त्यो बेलामा इजरायलीहरूले के गरेको थियो भन्दाखेरि नि डाँडाका थानहरू र अग्ला अग्ला ठाउँहरूमा छ नि घिनलाग्दा कुराहरू छ नि सेटअप गरेको थियो कि। र त्यो सेटअप गरेको कारणले गर्दाखेरि त्यो छ नि एउटा प्रधानता जुन प्रिन्सिपालिटी थियो कि त्यो, किनभने यो संसारमा छ नि देखिने कुरा मात्रै होइन तर नदेखिने कुराहरू पनि छ क्या। यो संसार छ नि एउटा फिजिकल वर्ल्ड छ र एउटा स्पिरिचुअल वर्ल्ड पनि छ क्या। त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो छ नि बाइबलमा चाहिँ के भनेको छ भन्दाखेरि छ नि हाम्रो लडाइँ मानिसहरूसँग होइन के, हाम्रो लडाइँ रगत र शरीरसँगको होइन के, मासुसँगको होइन के, तर हाम्रो लडाइँ चाहिँ कोसँग भन्दाखेरि नि आकाशको शक्ति भनेको छ के, प्रिन्सिपालिटिजहरू के, त्यो डाँडाको थानहरूको अग्ला अग्ला चिजहरू होइन, त्यो के भन्दाखेरि हरेक सिटीको के भन्दाखेरि कुना काप्चामा भएका ती घिनलाग्दा चिजहरूको बारेमा हो भनेर बाइबलले लेखेको छ। र बाइबलमा के लेखेको छ भन्दाखेरि यो चिजहरूले चाहिँ के गर्यो भन्दाखेरि जसरी इजरायलमा छ नि इजरायललाई बन्डेजमा लिएर आएको थियो, कन्फ्युजनमा लिएर आएको थियो र अनि परमेश्वरसँगको जुन त्यो सात आत्मा छ नि, बुद्धि र समझशक्तिको आत्मा, परमप्रभुको भय र ज्ञानको आत्मा, सल्लाह र शक्तिको आत्मा छ नि कहिले पनि आउनै सकेको थिएन। त्यसले गर्दाखेरि इजरायलीहरू के भयो भन्दाखेरि नि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि छ नि अलमोस्ट होइन 700 इयर्ससम्म छ नि उनीहरू छरप्रष्ट भएर बसेको थियो। र येशू ख्रीष्ट आइसकेपछि पनि उनीहरू पाप गर्दै रहँदा पाप गरिरहेको कारणले गर्दाखेरि उनीहरू पनि छरप्रष्ट भएको थियो र संसारको विभिन्न ठाउँमा उनीहरू छरेर बसेको थियो। र 1948मा होइन मे 14, 1948मा जब छ नि इजरायल देशलाई छ नि परमप्रभुले फेरि सेटअप गर्नुभयो नि, त्यसपछि इजरायलीहरू चाहिँ बिस्तारै बिस्तारै संसारको विभिन्न ठाउँबाट आएको र अनि उनीहरूले होइन, आफूले गरेको घिनलाग्दो होइन पाप, अधर्म, अपराध पश्चाताप गरेको थियो र अनि उनीहरूलाई होइन परमेश्वरले अहिले चाहिँ के भन्दाखेरि एउटा शक्तिशाली देश होइन, जो चाहिँ नेपालभन्दा 7 गुणा सानो छ र नेपालभन्दा 10 गुणा सानो छ क्या जनसङ्ख्यामा, तर उसले के गर्छ भन्दाखेरि नि आफ्नो वरिपरि भएको 22वटा छ नि मुस्लिम कन्ट्रोललाई छ नि उसले बसमा राख्न सकेको छ क्या। हाम्रो देश पनि त्यो स्थितिमा पुग्ने हो भने छ नि हामीले सृष्टिकर्ता परमेश्वरलाई चिन्न जरुरी छ कि र हामीले हाम्रो पाप, अधर्म, अपराधलाई हामीले पश्चाताप गर्न जरुरी छ र हामी परमेश्वर सृष्टिकर्ता परमेश्वरतिर फर्कन जरुरी छ, नत्र हामी के हुनेछ त? नष्ट हुनेछौँ। जसरी निनवेलाई परमप्रभुले सुसमाचार पठाउनु भएको थियो नि, अहिले जेनजीको मुभमेन्ट पनि त्यही हो कि। हामी यसमा प्रार्थना गर्दछौँ पिता, जोन 10:10 भन्नुभएको छ, चोर्न त चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, तर प्रभु तपाईँ त हामीलाई अनन्त जीवन त्यो पनि प्रशस्त मात्रामा पाऊ भनेर हेतुले आउनुभयो। हामी यसमा प्रार्थना गर्दछौँ हाम्रो जाति घरानाको आँखाहरू खोलिएको होस् प्रभु। हाम्रो देशमा हरेक दिन प्रभु 1600 मानिसहरू प्रभु अहिले जुन विदेशी रहेको छ र अनि तपाईँको एउटा श्रापमध्ये जसरी इजरायलीहरूलाई तपाईँले प्रभु उनीहरूको भूमि र उनीहरूको आकाशलाई प्रभु काँसाको जस्तो बनाइदिनु भएको थियो र भूमिमा कुनै पनि अन्नहरू उब्जनी हुँदैन थियो भने त्यस्तै स्थिति प्रभु हाम्रो देशमा पनि आएको छ प्रभु। हाम्रो देशमा प्रभु कुनै यङ जेनेरेसनै छैन। हाम्रो भूमिहरू प्रभु पुरा उर्वर उर्वर भूमिहरू पुरा पुरा न्याकेड भएको छ क्या। त्यस भूमिमा बाली लगाउने मानिस नै छैन। इभन अहिले त भनेको छ होइन, मानिस मर्दा मुर्दा उठाउने मान्छे पनि छैन। अहिले त सबै के भन्दाखेरि होइन वुमन्सहरूले होइन स्त्रीहरूले त्यो काम गरिरहेको नेपालको जुन सिचुएसनमा छ नि होइन। हामी प्रार्थना गर्दछौँ पिता, तपाईँको करुणा र दया हाम्रो जाति र घरानामा प्रभु तपाईँले लिएर आउनुहुन्छ भने हामी पूर्ण विश्वास गर्दछौँ। 2 इतिहास 7:14 वचन अनुसार आफ्नै नाउँ कहलिएको प्रजाले विनम्र बनाएर फेरि दुष्ट चालहरूबाट फर्कन्छ र कुकर्मबाट फर्कन्छ भने म त्यो देश र जातिलाई फेरि निको बनाउँछु भन्नुभएको हजुरको वचन अनुसार प्रभु हामी प्रार्थना गर्दछौँ हाम्रो अर्को 30 मिलियन नेपालीहरू जसले सुसमाचार सुन्न सकेको छैन प्रभु, तपाईँले मण्डलीलाई खडा गर्नुहोस् र सुसमाचारको प्रभु लहर नेपालमा फैलाइदिनुहोस्, तपाईँको सुसमाचारको स्वर्गदूतहरू खडाइदिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। योएल 2:28 वचन अनुसार प्रभु हाम्रो यङ जेनेरेसनमा तपाईँले प्रभु अगमबानी बोल्ने आत्मा खनाइदिनुहोस्, युवकहरूले दर्शन देख्ने आत्मा खनाइदिनुहोस्, बुढाबुढीहरू स्वप्नदर्शी हुने आत्मा खनाइदिनुहोस्, ताकि उनीहरूले सच्चा परमेश्वरलाई चिन्न सकेको होस् भन्ने प्रार्थना गर्दछु प्रभु। अनि हामी हाम्रो देश नेपालको लागि प्रार्थना गर्दछु। हाम्रो देशमा परमेश्वरको होलिनेस, फ्रिडम एन्ड लिबर्टी आएको होस्, जस्टिस आएको होस्। तर हिटलरको जस्तो प्रभु टाइरेनीको शासन हामी येशू ख्रीष्टको नाउँ रगत शक्तिमा इन्कार गर्दछौँ। हाम्रो देशमा प्रभु फादर्सको होली स्पिरिटको आत्मा आएको होस्, तर स्टालिनको जस्तो आफ्नै जनतालाई मार्ने प्रभु त्यो टाइरेनीको प्रभु त्यो स्पिरिटलाई हामी येशू ख्रीष्टको नाउँ रगत शक्तिमा इन्कार गर्दछौँ। हाम्रो देशमा प्रभु राइट्स एन्ड रिभोल्ट होइन, तर प्रभुको रिभाइभलको घोषणा गर्दछु येशू ख्रीष्टको नाममा। प्रभु हामी यस समय प्रार्थना गर्दछौँ तपाईँको आत्मा हाम्रो युथ एन्ड जेनेरेसनमा आएको होस्, बुद्धि र समशक्तिको आत्मा आएको होस्, सल्लाह र शक्तिको आत्मा आएको होस्, ज्ञान र परमप्रभुको भएको आत्मा उनीहरूमा आएको होस् भन्ने प्रार्थना गर्दछु प्रभु। अनि हाम्रो यङ जेनेरेसनलाई प्रभु तपाईँले यर्मिया 6:16 भन्नुभयो, दो बाटोमा उभिएर हेर, प्राचीन मार्गहरूको विषयमा सोध, असल मार्ग कहाँ छ सोध र त्यसैमा हिँड र तिमीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ। तर तिमीहरूले भन्यो हामी त्यसमा हिँड्ने छैनौँ। प्रभु हामी समयमा घोषणा गर्दछौँ हाम्रो युथ जेनेरेसनहरूले प्रभु दो बाटोमा आएर हेर्दा प्रभु परमप्रभुको त्यो मार्ग, त्यो परमप्रभुको त्यो विश्रामको मार्ग भेटाएको होस्, त्यसमा फर्केको होस् प्रभु, अनि उनीहरू त्यस बाटोमा हिँडेको होस् अनि देशमा शक्तिशाली प्रभु रिभाइभल आएको होस्। अनि यशैया 60:2 भन्नुभयो, हेर अँध्यारोले पृथ्वीलाई, घोर अँध्यारोले मानिसलाई ढाकेको छ, तर परमप्रभु हाम्रो युथ जेनेरेसनमाथि चम्कनुहोस् र उहाँको महिमा हाम्रो जेनजी मुभमेन्टमाथि चम्केको होस् प्रभु, अनि तपाईँको महिमा भएको होस् प्रभु। हामी यस समयमा प्रार्थना गर्दछौँ प्रभु, हाम्रो देशमा डेबोरा एन्ड बाराक जस्तो प्रभु, जसले क्यानानाइट प्रभु इजरायलीहरूलाई छुटकारा दिएको थियो प्रभु, हाम्रो देशमा भएको क्यानानाइटको स्पिरिटलाई प्रभु निर्मूल गर्नको लागि, इलिमिनेट गर्नको लागि डेबोरा एन्ड बराकको जस्तो स्पिरिट आएको होस् भन्ने घोषणा गर्दछु। जसरी प्रभु इजरायलीहरूलाई मेडिनाइट्सहरूले प्रभु जसरी सताएको थियो प्रभु, त्यो सङ्कट, त्यो भ्रष्टाचारको सङ्कटबाट सताएको थियो प्रभु, त्यसै गरेर प्रभु गिडियोन जस्तो छोराछोरीहरू तपाईँले सिर्जना गर्नुहोस् ताकि हाम्रो जातिले, हाम्रो देशले त्यसबाट छुटकारा पाएको होस्। जसरी इजरायलीहरूलाई एमोनाइटहरूले दुःख दिएको थियो प्रभु, त्यसै गरेर प्रभु नेपाल देशमा जेप्था जस्तो प्रभु छोराछोरी खडा गर्नुहोस् ताकि हाम्रो देशले प्रभु शान्ति आएको होस्, समृद्धि आएको होस् भनी प्रार्थना गर्दछु प्रभु। धन्यवाद प्रभु आजको दिनको लागि, आजको समयको लागि। अनि हाम्रो चर्च बडिजहरूलाई युनाइटेड गर्नुहोस्। हाम्रो छोराछोरीहरूलाई परमेश्वरको प्रभु त्यो डाँडातिर, उहाँको मुहारतिर हेर्ने प्रभु हृदय दिनुहोस् प्रभु। अनि हाम्रो देशमा पुरा प्रभु हामी रिपेन्टेन्स एन्ड रिभाइभल आएको छ अनि हामी प्रभु ती दुष्ट चालहरूबाट र प्रभु ती कुकर्मबाट हामी फर्कन सकेको होस्। तपाईँको येशू ख्रीष्टको रगतले हामीलाई पूर्ण रूपमा धोइदिनुहोस्। तपाईँको रगतमा जीवन छ, तपाईँको रगतमा छुटकारा छ प्रभु। हाम्रो सबै श्रापहरूलाई धुन सक्ने एउटै मात्र होइन होली परमेश्वर येशू ख्रीष्टको रगतले हामीलाई धोइदिनुहोस्। हाम्रो जातिलाई धोइदिनुहोस्, हाम्रो घरानालाई धोइदिनुहोस्, हाम्रो देशलाई धोइदिनुहोस्, हाम्रो देशलाई बचाइदिनुहोस् पिता। हामी पुकार्दछौँ। सबै महिमा, आदर, प्रशंसाका स्तुतिको योग्य प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँको सबै आशिष अनुग्रह हाम्रो जाति घराना अनि हाम्रो देशमा बोल्दछु प्रभु येशू ख्रीष्टको नाममा। जय मसीह।